Bye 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 bye.
नमस्ते भन, नमस्ते गर। दादाले गर्नुभयो, तिमी पनि गर। Good morning,
Good morning, तपाईँलाई नमस्ते।
good morning,
Good morning सेवा नमस्ते।
hello hi, good morning सेवा नमस्ते।
उतै जान्छु अनि।
हामी चाहिँ अहिले खाजा खाँदै गरेको, कोदो र चामलको खोले बनाएर खाँदै गरेको। मेरो छोरालाई मन नपर्ने केही पनि छैन। गुड गुड गरिदेऊ, गुड आमा, गुड। यहाँ आँखा खोल न हौ। यसलाई चाहिँ 6:30 बजीदेखिको खुवाएको, ढिलो भइसकेको थाहा छैन कि स्कुल जानुपर्ने। छिटो गर भनेर जहिले गाली गर्नुपर्छ यसलाई। भाइ पनि एक्टिङ गर्दैछ। फेरि गर त एकचोटि, फेरि गर न। यस्तो उपद्रवलाई के नाम दिउँ मैले? हो हजुर। अँ ल ल ल। स्कुल जानु भनेपछि यति धेरै मर्छ नि, यति धेरै नि। यस्तो मान्छे मैले संसारमा कहिले देखेको छैन। होमवर्क भन्ने बित्तिकै कतिवटा पोज दिन्छ दिन्छ नि, मुख बिगार्छ, घरि उत्तानो घरि घोप्टो। आमा स्कुल जाने बेलामा जहिले यता बस्छ त देखिनस्, तेरो अनुहार त राम्रो देखाउनु परेन, चिनोस् न सबैले। स्कुल जाने बेलामा यति बहाना गर्छ नि। ब्रस नगरिकन आएको, बिहान 6 बजीदेखि उठाउनु पर्छ, बल्ल बल्ल 6:30 बजी उठ्छ। त्यो पनि अनुहार बिगारेर बरु पढ्दिनँ स्कुल जान्न भन्ने त भइगयो नि होइन। म स्कुलै पठाउँदिनँ थिएँ, किन दुःख, म पनि बिहान मलाई पनि निन्द्रा लाग्छ, आँखा पोलिराखेको हुन्छ, उठ्नुपर्छ हतार 5 बजी नै उठ्नुपर्छ, खाना पकाइदिनुपर्छ।
तपाईँ छिटै नखानु।
हो तेरै लागि त उठेको नि म, मेरो लागि हो? मेरो त के छ, मेरो त जिन्दगी सकिएको हो, तेरै लागि हो।
तपाईँ पनि पढ्नु न।
म पढिसकेको, म 12 वर्ष पढेको,
कतिमा
म
दसमा त पढ्नु।
12 वर्ष 12 कक्षासम्म पढेको। मैले कति 72 सालमा एसएलसी दिएको थाहा छ। कलेज जान्थेँ, एसई थियो त्यो सालदेखि।
एसएलसी भनेको के हो त्यो? सिसी।
बस यहाँ। तिमी चाहिँ के भयो? यहाँ आऊ त,
मैले चाहिँ एसएलसी नदिकन एसएलसी बनिसक्यो त।
यहाँ आऊ त, यहाँ। तिमी बोलाउने हो? हुँदैन। अबुई भन, क ख सुनाउ न तिमी। क ख। कस्तो अनुहार मुरी भइसकेको छ चाउरी परेर।
आयो।
यहाँ हाम्रो एउटाको चाहिँ निन्द्रा पुगेको छैन हौ।
आयो। मलाई पनि निन्द्रा पुगेको छैन।
तँलाई त कहाँ निन्द्रा पुग्छ र सधैँ? राति सुत भन्दाखेरि चाहिँ मोबाइल फिल्म, ल्यापटप हेर्छु ल्यापटप भरे, अनि घरि फिल्म भरे। म सुतिगएपछि मेरो मोबाइलमा फिल्म हेर्नु जानेको छ। अनि पहिलाको मान्छेहरूले यसरी कपालको यस्तो स्टाइल बनाउँथ्यो कि मलाई पनि याद आयो यसरी। मेरो त कपाल पनि कस्तो छ नि त, निधारै ठुलो छ नि, कपाल यस्तो गर्दाखेरि त ओ my God.
अलिक ठुलो बनाउनु होला कि होइन, माथि गर्नु न।
तर म राम्रै नै छु, अनुहारभरि पिम्पल्स भएर मात्रै हो कि, नभए त होइन। यहाँ हिजो त
झुन्डेको खुट्टा।
तेरो त उपद्रै ज्यादा छ के, घरि टाँकोहरू सबै निकालेर आउँछ। के खालको केटा रहेछ हौ? मान्छेभन्दा धेरै वेटको ब्याग बोक्नु सक्छ। छोरीले त कुन तरिकाले बोक्नु खोजेको? के को बोक्छ, के को बोक्छ यो? जुत्ता लगा छिटो, जुत्ता बिना जाने। बाई भनेर पछ्याउने को हो? भाइ त पछ्याउनु पाउँछौ।
यस्तो त छ नि, पछ्याउनु चाहिँ खुब जानेको छ। दादा तल पुगिसक्नुभयो। अब होस्, दादा जानुभयो, जा होस् है, जाओस् है, जाओस् है, हामी नजाने। अह नजाने, म त नजाने। पछ्याउनु आउँछ खुब। पढ्न पढ, अनि म स्कुल पठाउँछु दादासँगै। पढ्न। यसो खुट्टा पछाड्नु चाहिँ मुख पनि कम्ती दामी बना त, बना त मुख फेरि। ठगुवा ठगुवा। हेर न, तँलाई मान्छे पछ्याउनु पर्छ? हँ छारा, किन पछ्याउनु? अनिमेष चाहिँ बिहान 7:30 बजे नै स्कुल जान्छ। अनि यसले पछ्याउँछ नि त, अचेल चाहिँ त्यति साह्रो पछ्याउँदैन। पहिला त रुइएर सँगसँगै जानुपर्ने तल, अनि गाडी चढ्ने बेला पनि ऊ पनि जानु खोज्ने रुइएर। अचेल चाहिँ गाडी भएकोसम्म म पुऱ्याउनु जाँदिनँ, यसले पछ्याउँछ र अनि पछ्याएर यहीँ ठगुवा ठगेर बसेको छ। क क यो हिजोको यति हो बनाइसक्यो, अब अलिकति बनाउनु बाँकी छ, थोरै बनाउनु बाँकी छ। अनि म चाहिँ यहाँ अब लुगा धुन तयार भएको, अरूभन्दा नि नानीको डसनाहरू धुनुपर्ने हुन्छ। अनि मुछ्छ नि त कहिलेकाहीँ बेलुका, अनि त्यही भएर पानी आएको बेलामा लुगा धुनु पऱ्यो भनेर यहाँ लुगा धुन आएको पनि। लुगा धोइवरिकन फेरि कोठा सरसफाइ गरिकन खानासाना बनाएर खानुपर्छ। काम यही त छ नि मेरो, दिनदिनै कामै यही हुन्छ, योभन्दा अरू केही कामै छैन। यही बनाइसकेको देखाऊँ न, यही बनाइसक्यौँ हामीले, यो टक्कसँगले हामीले यो बनाइसक्यो। अब पुऱ्याइदिने बनाइसक्यो। मेरो हातमा चाहिँ ठिक्क भयो, अब उसकोमा चाहिँ हुन्छ कि हुँदैन थाहा छैन होइन। या मैले यो डिजाइनको बनाएको कि औँला घुसार्ने खालको बनाइदिएको। या बल्ल बल्ल उज्यालो भएर निस्केको लुगा धुनुलाई थुपारी राखेको छ, कहाँ राखेर धुने नै?
बस्न एकछिन भिजेन, एक घन्टा नभिजे कपडा नै आउँदैन।
गर्मीमा त्यत्रो लुगा ओढेर सुत्छस् लाजै बेगर। केमा चाहिँ भिजाउँछस्? के भनेको यसले चाहिँ? ल ल ल, भेस्ट बनाउँदै गरेको यो कलरको कस्तो हुन्छ थाहा छैन कि, त्यही पनि बनाउँदैछु। किन छिटो आएको? बिहान स्कुल लाग्नुको यही फाइदा छैन। दिउँसो नि छिटै घर आयो, 12 मात्रै बजेको छ। 12। ट्युसन? कस्तो ट्युसन? यहाँ आइज त, तेरो अनुहार त त्यो पानीले अनुहार धुँदै आउँदै थिइस् त, यसरी पानी छम्किँदै आउँदै थिइस् त त्यहाँ। ए आज त साँच्ची टिफिनको बट्टा पनि पो बोकेर गइस् नि, आज त शुक्रबार पो हो त। यो चाहिँ आजको हाम्रो खाजा, चटपटे र जाँड। यहाँ चाहिँ कान्छा जेठा अनि म चाहिँ सधैँ यही ढोकामा बसेर अनि जाँड र चटपटे।
अल्छी लागेको, गर्मी पनि के साह्रो गर्मी छ, फ्यान पनि तातो हावा आउँछ होइन। यो चाहिँ बल्ल बल्ल यति बनाइसकेको छु, अब यो पनि भोलि बनाइसक्छु होला। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई।